तिहारमा आफ्नो मान्छे होइन, राम्रो मान्छे लगाउनुहोस्। आफ्नो मान्छे लग्यो भने त आफूलाई बचाउनुको लागि लग्यो हो नि त। सोच्नुहोस्, सम्पत्ति शुद्धि अहिले सबैभन्दा डेन्जरस के भइरहेको छ यो देशमा भने सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरण गर्ने बित्तिकै तपाईँको उसको सबै सांसदको त पद जान्छ, तर अरूहरूको पनि सब समाप्तै हुने रहेछ। त्यो कसको मातहतमा छ? प्रधानमन्त्रीको। अनि सबै डराइरहेका हुन्छन् प्रधानमन्त्रीसँग। सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान र तपाईँको यो राष्ट्रिय अनुसन्धान, यो तिनटै जुन प्रधानमन्त्रीको अन्तर्गत छ, त्यो कुरा आफ्नो आफ्नो मन्त्रालय अन्तर्गत जसको जसकोमा हुन्छ, अर्थ मन्त्रालयमा हुन्छ, गृहमा हुन्छ, जहाँ जहाँ हुन्छ त्यहाँ जान जरुरी छ। त्यो नजाउन्जेल यो समस्याहरू रहिरहन्छ। यो हामीहरूले धेरै बुझ्नुपर्ने आवश्यकता छैन, यसमा जानै पर्नेछ। अस्तिको घटना जुन घटना घट्यो, अब त पुलिसहरूले नै धेरै कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियनहरू आइरहेका छ, पुलिसहरूबाटै आइरहेका छ, एकले अर्कालाई भनिरहेका छन्। तर किन भयो? गृह मन्त्रालय एउटाको मातहतमा छ, राष्ट्रिय अनुसन्धान अर्कोको मातहतमा छ। अनि कसरी हुन्छ? इन्फर्मेसन कहाँबाट आउँछ? कसले दिन्छ इन्फर्मेसन? यो सबै कुरालाई हामीले बडा गम्भीर तरिकाले लिएर अगाडि जान सक्यौँ, गर्न सक्यौँ, हामी सक्छौँ भन्ने विश्वास मलाई त छ। मलाई लाग्छ डाक्टर सुमन जस्ता हाम्रा साथीहरू सबैलाई छ, यहाँ बस्नुभएका साथीहरूलाई पनि छ। त्यतातिर लागौँ र डाक्टर सुमनलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। यस्ता पुस्तकहरूले हामीहरू सबैको आँखा खोलिदिएको छ र सधैँ साथै शुभकामना पनि दिँदै म बिदा लिन्छु। धन्यवाद। जय।